हामी चेकआउट गरेर आयौँ गाडी भएको ठाउँमा।
यो त ऊ हो।
यो हिजो राति हामीले देखेको फ्रुट चाहिँ यही हो, चिकु भन्छ अरे, के हो थाहा छैन होइन। अनि यतापट्टि पनि अर्को फ्रुट फलिरह, यो रुखमा पनि फ्रुट नै त होला, फलिरह यो पनि। सामान लोडिङ हुँदैछ, अब हामी जान्छौँ। तर गाडी बाहिर पार्क चाहिँ गर्न मिल्दैन भन्ने जस्तो लागेको थियो। जानकी मन्दिर अगाडि हेरौँ के हुन्छ। लु अहिले चाहिँ हामी चेकआउट गरेर जानकी मन्दिरतिर जाँदैछौँ, तर हामीले गाडी चाहिँ एकछिन त्यहीँ राखेछौँ, किनभने जानकी मन्दिरतिर गाडी पार्क गर्न मिल्दैन अरे, त्यहीँको मान्छेले भनेको। अनि अब हामी मन्दिरतिर जान्छौँ। यो चाहिँ हामी हिजो राति आएको गङ्गासागर पोखरी, ठुलो छ। यहाँनिर चाहिँ राति आरती हुँदो रहेछ। हिजो राति आउँदा र अहिले आउँदा तिमीलाई के डिफ्रेन्ट लाग्यो?
हिजो रातिको नै रमाइलो देखिरहेको थियो।
है,
अहिलेको त के के जस्तो देखियो।
पानी पानी मात्रै छ होइन। हिजो अलि अलि झिलिमिली टाइपको पनि थियो नि।
छठमा यिनीहरूले यहीँ हो उ गर्ने।
ए ओके नाइस। उता अर्को साइडमा अर्को पोखरी पनि छ। यहाँ अर्को पोखरी छ, यसको नाम चाहिँ धनुषा सागर हो। जताततै सागरै सागरले घेरेको छ, तर अलि फोहोर छ, अलि होइन अलि धेरै नै फोहोर छ यो चाहिँ। त्यो चाहिँ मान्छेहरू पूजासुजा गर्ने मन्दिर पनि भएको भएर अलिक सफा होला है।
होइन, अब यो पनि छठको बेला त सफा गरिहाल्छ।
यो चाहिँ श्रीराम मन्दिर रहेछ, राजदेवी मन्दिर लेखाएको छ, तर गुगल म्यापमा चाहिँ राम मन्दिर भनेर देखाइरहेछ। यहाँ चाहिँ सबै प्रसादहरू राखिरहेछ। यो चाहिँ जानकी मन्दिर, हामी हिजो यहाँ राति यहीँबाट आएको थियौँ, अहिले हामी यहीँ आइपुग्यौँ। दिउँसोको र रातिको भ्यू चाहिँ डिफ्रेन्ट छ। हिजो राति झिलिमिली थियो, कति राम्रो थियो, अहिले चाहिँ कलरफुल छ त्यो पेन्टहरू चाहिँ कलर। यहाँनिर चाहिँ प्रसादहरू राखेको छ बेच्नको लागि।
बुवा अरे मलाई।
सानो नेपाल अफेन्ड भयो, कसले प्रसाद लानु बुवा भन्यो, अफेन्ड भयो। यो चाहिँ हाम्रो जानकी मन्दिर हो।
हजुरआमाले मलाई आउनु सोचमा तिमीले बुवा अरे। अनि
आया, यो चाहिँ नाइट भ्यू र मर्निङ भ्यू चाहिँ डिफ्रेन्ट छ, तर कस्तो मजाको कलरफुल हेर न है। यसलाई चाहिँ मिथाली आर्ट भन्छ होला। अब यो बाजेले हामी टिका लगाइदिन होला, हुँदैन हुँदैन।
हो र,
एकदमै राम्रो लाग्छ कि एकदमै
टिका लगायो।
सर्वदा मङ्गल।
उता खिच मेरो।
ओम चन्दनं सर्वदा मङ्गल। एकदमै बेटर ध्यान।
श्री राम लेखेर।
हजुर, ओम चन्दनं बिन्दु भनेर।
हजुर मलाई त एउटा टिका मात्रै लगाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ हुन्छ। के नाउँ छ हजुरको?
हजुर रन्जिता।
रन्जिताको जय जय। त्रिशुल महाराज ब्राह्मण भोजन 100 रुपियाँ पार्नु रन्जिताजी, एकदमै राम्रो र बुद्धि र विज्ञान हुन्छ। आज खुसी धान ब्राह्मण भोजन गराउनु पर्छ।
हजुर हस् हस्
जय महादेव। एकदमै जोडीदार हो माताको कृपा।
ल
हस्, thank you.
Thank you very much.
thank you.
मन्दिर दर्शन नगरिकन टिका लगाएर आइसक्यौँ हामीले। यही अनुहार हो, यही अनुहार हो, मन्दिर दर्शन नगरिकन टिका लाउनु।
त्रिशुल।
हामीलाई चाहिँ मामुहरूले के शुक्र अन्ध लागेको भएर नयाँ मन्दिरहरू दर्शन गर्नु हुँदैन भन्छ थियो, त्यही भएर हामी चाहिँ बाहिरैबाट फर्किने प्लानमा थियौँ। तर अब टिका लगाइदिएपछि के गर्नु होइन,
पुरै टिका भयो नि।
ठिकै छ। नगएको मन्दिरहरू चाहिँ फर्स्ट टाइम जाने हो भने जानु हुँदैन अरे। हामी दर्शन पूजा चाहिँ चढाउँदैनौँ, तर हामी घुम्न चाहिँ घुम्छौँ।
अहिले चाहिँ हामी मन्दिरभित्र पस्यौँ। मन्दिरभित्र चाहिँ यस्तो छ। माथि माथि पनि जान मिल्छ के अरे होइन? माथि माथि पनि जान मिल्छ के अरे होइन?
हेर्न पर्छ।
ए, मेल र फिमेलको लाइन नै छुट्टै।
त्यहाँ म्युजियम पनि रहेछ। अब यसो हेरौँ है त म्युजियममा के रहेछ। चलचित्र रे जानकी विद्युतीय चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालयमा जान्छौँ।
ओके, लु अब चाहिँ हामीले टिकट लियौँ अनि म्युजियमतिर जाँदैछौँ। यहाँ माथि आउनलाई नै टिकट लाग्दो रहेछ क्या। ए ओके, तुलसीदासजी मिथिला आर्टबाट रहेछ है। जानकीजी प्रकट रे बधाई गान। यहाँबाट यहाँ हामी तल जाने बाटो भनेर लेखेर रहेछ, तल गइरहेछौँ। कहाँ गइरहेछौँ थाहा छैन। ए, यो अन्डरग्राउन्डमा रहेछ।
एक्जिट यता रहेछ नि, त्यताबाट जाने रहेछ।
ए ओके, प्राचीन मुकुट र कति सानो हो त अनि, कति सानो सानो हो त अनि।
यो मूर्तिलाई लगाइदिने वाला होला क्या।
ए ओके, यहाँ के रहेछ? माछा भगवानहरू, ए मुकुटहरू रहेछ हौ त्यो। सिंहासनमा आसीन देवताको पोसाक। This is the vibe.
Shri Shaligram 1.25 लाख।
अखण्ड अखण्ड श्री सीताराम नाम सङ्कीर्तन रे, ए कीर्तन लगाएर रहेछ। अखण्ड महायज्ञ, जति बेला नै यज्ञ भइराख्दो रहेछ होइन त। भनेपछि यहाँ चाहिँ यो सब रुमहरू होला होइन? त्यता त हामी जानु मिल्दैन होला। यहाँभित्र नि कति खजाना लुक्यो होला, तिमीलाई के लाग्छ?
खजाना त सकाइसक्यो होला नि। के
निकालिसक्यो होला है। तर पनि त्यो भुइँमा गाडेको खजानाहरू क्या अझै नि भेटिन्छ होला नि कति खन्यो भने त। शिवजीको महान नन्दीजीलाई पनि देखियो यहाँ। अहिले चाहिँ हामी कार वास गर्न लागेको, कार वास गरेर अनि हामी अगाडि बढ्छौँ।
सायदै गर्नु लाग्छ।
गाडी यहाँ एउटा मान्छे चिलमा बसेर, यता हेर त, तिम्रो टिका देखाउ त।
ए कस्तो भएको छ र? दामी छ।
लु अब हामी चाहिँ गाडी धोएर जनकपुर सहर मेन सिटीतिर आइपुग्यौँ।
यहाँ रहेछ यहाँ।
अब हामी यहाँ चाहिँ मिथाली थाली खान आएको, भोक पनि लाग्यो। मिथाली थाली बाई सेफ सन्तोष छ। रिभ्यू चाहिँ हामी पछि दिन्छौँ कस्तो छ भनेर।
मिथाली थाली बाई सेफ सन्तोष गाइस। मिथाली थाली चाहिँ हामीले पहिला कहिले पनि खाएको छैन, हामी फर्स्ट टाइम ट्राई गर्दैछौँ। तिमीलाई कस्तो लाग्यो यहाँ आएर? मेनु हेरेर कस्तो लाग्यो तिमीलाई?
मेनु हेर्दाखेरि मेनु चाहिँ एक्सपेन्सिभ रहेछ, तर भाइब सेट चाहिँ खासै छैन।
हो, अब खाना आएपछि थाहा हुन्छ वर्थ it छ कि छैन भनेर।
खाना चाहिँ अब let's see कस्तो छ है त, के हुँदो रहेछ भन्ने कुरा चाहिँ। अब आज खाना चाहिँ नयाँ ट्राई गर्न लागिरहेको छ, तर इन्भाइरोमेन्ट चाहिँ नि एभरेज।
ओके, ठिकै छ। ओके, मलाई चाहिँ यो मन लागेको थियो कि, मलाई चाहिँ यो प्रिमियमवाला मन परेको थियो।
के प्रिमियमवाला रहेछ।
यसमा चाहिँ पनिर, मसरुम, लस्सी, अलैँची, रसमलाई, मिठा पान सबै थरी इन्क्लुडेड हुँदो रहेछ। तर यो चाहिँ फेरि भेजमा मात्रै रहेछ कि नन भेजमा छैन रहेछ। त्यही भएर मैले चाहिँ चिकन थाली मगाएँ।
अनि यो भेजको चाहिँ फेरि 825, भेजको चाहिँ 825।
यो प्रिमियम हो नि त, यसमा यो लस्सी छ, अलैँची रसमलाई छ, मिठा पान छ।
ओके, त्यही भएर
अनि त्यही भएर मैले चाहिँ चिकन मगाएँ, त्यसमा एडिसनल लस्सी मगाएँ। प्राइस लिस्ट चाहिँ यही हो। अलि अलि एक्सपेन्सिभ रहेछ है, तर मन्त्र थकाली जतिको पनि छैन। तर मन्त्र थकाली त अझै योभन्दा धेरै एक्सपेन्सिभ छ नि त। Let's see, अब खाना आएपछि थाहा हुन्छ कतिको वर्थ it छ भनेर। लु, हाम्रो थाली चाहिँ आयो। धेरै थरी आइटम छ, थोरै थोरै चुपुर चुपुर। यसमा चाहिँ रोटी आउँदो रहेछ, रोटी, साग, यो चाहिँ फुलोरा होला त, साह्रो छ त यो त।
अहिले एकछिनमा खाना नै आउँछ अरे।
खाना पनि आउँछ अरे, स्यालेड।
मैले चाहिँ यही तिलको लड्डुहरू केबाट खाएँ त,
ल
बा मिठो।
हो, thank you.
साथमा अचार पनि आयो,
अचार सेट। यो सर्भ गर्ने स्टाइल चाहिँ मन पर्यो मलाई। ल खाऊ त, सबै थरी खाएर रिभ्यू देऊ त।
बवाल छ यो
त्यो त पकौडा होला,
पकौडा। तर के हो यो?
परवल
परवल। यो के हो?
हलुवा।
ओके, दही छ यो।
खै मिथिला डिस होला नि केही, मैथिली डिस।
यो मिठै छ। मुला तरकारी, यो दाल, आलुको तरकारी, यो मासु भइहाल्यो। Everything good.
Okay,
Thanks.
अब हामी भात खान्छौँ। हामी चाहिँ भर्खरै मिथिला थाली बाई सेफ सन्तोष शाह जनकपुर धामबाट निस्केको। मिथाली थाली मलाई चाहिँ केही पनि डिफ्रेन्ट लागेन, सबै हामीले नर्मली जस्तो खान्छौँ त्यस्तै नै थियो। टेस्ट वाइज पनि केही डिफ्रेन्ट थिएन। त्यो प्रेजेन्टेसन चाहिँ नर्मल्ली अरू थालीहरूमा जसरी आउँछ त्यो थकाली थालीहरूमा त्योभन्दा अलिक डिफ्रेन्ट रहेछ, सबै थरी कचौरा कचौरा कचौरामा। अनि फर्स्ट त्यो के भन्ने एपिटाइजर भन्ने कि के भन्ने, त्यसमा चाहिँ तिलौरी अनि त्यसपछि त्यो डिप फ्राइड आइटम अलिकति आउँदो रहेछ, त्यही हो। अनि तरकारीमा चाहिँ नर्मली हामीले सिजनल भेजहरू खान्छौँ, त्यो के भन्छ काउलीहरू यताउति हुन्छ नि त, यहाँ चाहिँ मस्यौरा रहेछ होइन त, त्यो घरमा बनाएकोवाला मस्यौरा। अनि कडी बडी भन्ने कि के रहेछ, त्यो चाहिँ बेसनको पिठोको। I'm not a fan of that. त्यो बाहेक एभ्रिथिङ वाज नर्मल। त्यो टेस्ट वाइज पनि केही पनि डिफ्रेन्ट छैन, सबै नर्मल नै थियो। मलाई चाहिँ खासै फेसिनेटिङ चाहिँ केही पनि लागेन। तिमीलाई के लाग्यो? डिफ्रेन्ट के लाग्यो तिमीलाई?
डिफ्रेन्ट
टेस्ट वाइज केही डिफ्रेन्ट लागेन?
त्यही।
यहाँ बेसार चाहिँ लोकल युज हुँदो रहेछ है। मेरो नुन चाहिँ पुरै पहेँलो भयो। मेरो नुन यस्तो थियो, यस्तो भयो। That's it. I didn't find it any different. खाना मिठो थियो, नमिठो भनेको होइन, मिठो थियो, तर डिफ्रेन्ट चाहिँ केही पनि थिएन होइन। मिठो चाहिँ मिठो थियो।
मिठो चाहिँ मिठो थियो।
मिठो चाहिँ मिठो थियो, डिफ्रेन्ट चाहिँ केही पनि थिएन। अरू थाली थकाली थाली भन्दा डिफ्रेन्ट चाहिँ केही पनि लागेन। त्यही तिलौरा र उ त्यो दिनेवाला।
त्यो फ्राइड के भन्छ त्यसलाई, एउटा आलु डिप फ्राई गरेको एउटा आलु आलु चप,
Deep fried. चप चप। तिलौरा र तरुवा।
भ्यान्टाको चप एउटा, अनि त्यसपछि परवलको चप एउटा, तिनवटा चप, एउटा रोटी पनि दिएको थियो।
त्यो थियो। नथिङ डिफरेन्ट, त्यही हो।
दुध
अब हामी चाहिँ जनकपुरबाट निस्किँदैछौँ। अब हामी वीरगन्जतिर गइरहेछौँ। बाटोमा कत्रो ठुलो धनुष रहेछ।
जय श्री राम।
शहीद गेट रहेछ। तर फेरि जनकपुरको भाटभटेनी कत्रो ठुलो रहेछ। जनकपुरको भाटभटेनी चाहिँ केही भएन रहेछ। गाडीको सिसा सफा भएको छ आज त, सफा देखिन्छ क्लियर पनि। जनकपुर आउने हाइवे चाहिँ ठुलो 6 लेनको राम्रो टक्क पिच गरेर सिलित्त बनाएको छ। यस्तै चाहिँ सबैतिर चाँडै देख्न पाइन्छ हामीले, किनभने देश बन्दैछ, विकास गर्दैछन्, राम्रो हुँदैछ। यो बाटो चाहिँ एकदमै स्मुथ पनि छ, कतै खाल्टाखुल्टी छैन। अहिले यो बाटोमा गाडी चलाउँदाखेरि चाहिँ हाम्रो उता M4मा चलाएको जस्तै फिल भइरह मलाई चाहिँ। टक्क सारा नेपालले 100को स्पिडमा कुदाइरहन्, देखिन्छ कि देखिँदैन? 93 भइरह्यो, अहिले चाहिँ स्लो डाउन भइरहेछ। 94, 95 पुगिसक्यो।
105 हो।
ए 105 रहेछ, सरी 105 स्पिडमा 106, M4भन्दा डेन्जर चलाइरहन्। तर पनि त्यस्तो स्पिड गएको जस्तो चाहिँ फिल भएन, किनभने नेपालको बाटोमा त 40को स्पिडमा पनि कस्तो स्पिड फिल हुन्छ नि होइन?
यहाँ 40 भनेर लेखाएको छ नि, 40 रे।
तर यो बाटो ठुलो छ, वाइड छ, त्यस्तो धेरै स्पिडमा चलाएको जस्तो फिल पनि भएन। स्मुथ पनि छ, राम्रो छ। ल साइड साइडमा जङ्गल, बिचमा बाटो, त्यहाँ पनि त्यही हो नि हो। अनि जङ्गली जनावर चाहिँ हामीले यो बाटोमा भरपुर देखिरहेछौँ, तर जङ्गली जनावरको नाममा यही बाँदर मात्रै देखेको छौँ जताततै। यो यसलाई त मैले हेर्न केही उ नै छैन, जङ्गल आइरहनै पर्दैन। यहाँ मेरो आँखै अगाडि जति बेला 24 घन्टा 24 घन्टा छ। बाघ कुरिरहेछौँ हामीले, बाघ।
बाघ यता छ, यता बाघ।
चाहिँ बाघ भेटिने देखिन्छ कि भन्ने आशमा छौँ, तर हामीले बाँदर बाहेक अरू केही जङ्गली जनावर देख्नै पाएनौँ। ठिकै छ, we will see how we go. अब चाहिँ हामी पथलैयाको जङ्गल छिर्यौँ। त्यहाँ चाहिँ यत्रो ठुलो बोर्डमा लेखेको छ के पर्सा नेसनल पार्क हो नि यो, पर्सा नेसनल पार्क हो। अनि यत्रो ठुलो बोर्डमा लेखाएको छ गाडी रोक्न मनाइ छ भनेर। यतातिर चाहिँ बाघ आउँछ अरे बाटोमै, त्यही भएर रोक्न चाहिँ मनाइ छ। अहिले चाहिँ हामी वीरगन्जमा छौँ। यो बाटोमा आज पनि यस्तै छ, कुहिरो टाइपको छ, तर यो कुहिरो होइन रे, धुवा टाइपको छ, धुवा पनि होइन रे। यो के हो के हो भनेर मैले यो ओस हो रे, के हो ओस भनेर थाहा छैन, तर यस्तै छ।
ओस रे,
पुरै भिजिबिलिटी चाहिँ कम छ, देखिँदै नदेखिने त छैन, जस कम छ, अलिक क्लियर छैन, एकदमै डल देखिरहेको छ सबै बाहिर। धुवा पनि होइन, धुलो पनि होइन, अनि कुहिरो पनि होइन, के हो के हो। हामी चाहिँ अहिले ठ्याक्क वीरगन्ज रक्सौल नाकामा आइपुगेको छौँ। गाडी पार्क गरेर टुकटुकमा जाने प्लान छ, हेरौँ के के हुन्छ। ल अब चाहिँ हामी भित्र जाँदैछौँ। एकजना मान्छेलाई हामीलाई घुमाइदिन्छु भनेर बोलाएँ। अब यहाँ के के हुन्छ थाहा छैन। छिर्दै छिर्दैछौँ। बजार घुमाइदिन्छु भन्दै लास्टै बिजी छ यता। ल, अब चाहिँ हामी इन्डिया आयो।
ठीक है। मार्केट किधर है? यहीं से शुरू होता है क्या? मार्केट यहीं से शुरू होता है क्या?
शुरू है, शुरू है। जहाँ भी देखिए मार्केट है, मार्केट।
हाँ, वीडियो मत बनाओ रे।
यहाँ चाहिँ बजार छ। अब सबै बजार बजार हो रे।
एटीएम सामने है।
यहाँ पे नेपाली करेंसी चलेगा?
हाँ, सब चलेगा, सब चलेगा। नेपाली करेंसी।
हाँ, और शॉप्स में हम वो फोन से पे कर सकते हैं?
नहीं नहीं,
कैश ही चाहिएगा।
फोन दिइहाल्छ मलाई। तुरन्त लिएर हेर्दो रे एउटाले फेरि।
योहरू रहेछ क्या, घोडाहरू क्या है।
के? कति बजाएको है। नेपाली पैसाहरू साट्न बसेर रहेछ टन्नै मान्छेहरू।
ट्रेनको पटरी रहेछ यहाँ। उहाँ ट्रेन पनि बसिरहेको रहेछ, ट्रेनको पटरी छ। उहाँ ट्रेनहरू पनि छ।
रेलवे स्टेशन घूमिएगा, रेलवे स्टेशन
हाँ हाँ, यही है स्टेशन।
ल, अब चाहिँ हामी यता रक्सोलबाट निस्किरहेको। हर्न यति बजिरह, यति प्या प्या पो पो प्या प्या पो पो छ, पुरै छोडिदिउँ, मलाई मन
पहुँच जाइएगा काठमांडू।
हाँ
परेन।
काठमांडू कितना टाइम लगेगा?
हाँ, बहुत देर लगे, आज नहीं जाएंगे काठमाडौँ, आज हेटौडा।
रुक जाइएगा, आज रुक जाइएगा।
हाँ
लास्टै हो हल्ला, प्या प्या पो पो। यहाँ पारा यहाँनिर झगडा परिरहेछ। हाम्रो टुकटुकको ड्राइभर के भएछ म हेरेर आउँछु भनेर गइदिएर हामीलाई छोडेर यहाँ। यहाँ गर्ने के गर्ने के?
आइसक्यो आइसक्यो भाइ, क्या हुआ क्या हुआ?
जो होना था तो हो गया।
चुप लाग। लु, यो हाम्रो ड्राइभरले चाहिँ हामीलाई 1200 रुपियाँ, 1200 भारू माग्यो। अब के गर्नु, यस्तै छ यहाँको चलन। अब चाहिँ हामी नेपाल आइसक्यौँ, बोर्डरभित्र छिरिसक्यौँ। अब हामी ए ए ठाडै 1200 आइसी माग्छ, त्यही भएर पहिल्यै फिक्स गरौँ फिक्स गरौँ भनेको। लास्टमा त्यहाँ जानु पनि 4 मिनट हिँड्यो भने बजार पुग्दो रहेछ।
होइन त,
4 मिनट हेरेर पुग्ने ठाउँमा त्यसले हामीलाई 1200 आइसी माग्यो। अब के गर्ने? अनि होइन, त्यो त धेरै भयो भनेको, ल ठिक छ त्यति पनि नदेखिन जाउँ भनेर थर्काउँछ बा। थर्काएपछि अब के गर्नु, अर्काको देशमा बोर्डर पारी नै छौँ, फेरि बोर्डर पारी भएको भए नि आफ्नै हो, केही हुँदैन भनेर थर्काएर हिँड्नुहुन्थ्यो।
होइन, त्यो चाहिँ त्यो भनेको त्यो चाहिँ बोर्डर वारी नै होइन पारी नै होइन होला, 10 गज बिचमा।
बिचमा। ओके, ल ठिकै छ, यस्तै हो यस्तै हो। अब यहाँ ट्याक्स कति तिर्नुपर्ने हो कस्टम? अब हामी जान्छौँ। ल यो पनि राखिदेऊ त, thanks.
नाका नाका नाका
नेपाल भारत के भन्छ मैत्री सम्बन्ध।
नेपालतिर त नेपालतिर यहाँ चाहिँ नेपाल एकदम क्लिन रहेछ।
सफा छ। यतापट्टि चाहिँ सफा छ, ठ्याक्क पुल पारी जाने बित्तिकै ध्वस्त छ।
इन्डिया त ओ my गड,
छ्या, फोहोर त्यस्तै, गाच्याङ कुजुङ त्यस्तै, अनि नो हर्न भनेर लेखाएको छ, त्यहीँ हर्न बजाएर बसेको हो।
यस्तै त्यो पे पे पे
लास्टै सफोकेटिङ ठाउँ लाग्यो मलाई त्यहाँ पनि एकदमै।
जान पर्ने नै यहीँबाट रहेछ, कस्टमबाट सिधै।
अब यता कस्टम छिर्दै छिर्दै जानु पर्यो।
फोटो नखिच्नु भन्छ यहाँ स्योर भिडियो नभनुन्जेलसम्म जाऊँ न।
यसो यहाँ कस्टम पे गर्नुपर्ने रहेछ। अब हामी त्यस्तो केही लिएर आएको छैनौँ, दुई तिनवटा कुर्ता लिएर आऊँ होइन।
भगवान् भन्सार के हो यो?
ए अगाडि सिधा जान मिल्दो रहेछ। भन्सार बस्न कस्टम डिक्लेयर गर्नुपर्ने भन्ने कस्टम छैन हाम्रो, हामी जाँदा मिल्दो रहेछ सिधै ठाडै।
हेर्न त यहाँ स्योरै हेरिहाल्छ नि, कहाँनिर भन्ने कुरा हो।
एनिवेज चेकिङ भइरह।
चेकिङ यहाँ भइरहेछ।
मलाई म दुईतिर बोर्डर गएँ, मलाई एकदमै दुईतिरै एकदमै सफोकेटिङ लाग्यो। इन्डिया चाहिँ छिर्ने बित्तिकै कति बेला निस्किनु जस्तो हुने रहेछ मान्छेहरू त्यस्तै ठगहरू। पहिला चाहिँ मिलाएर दिनु मिलाएर दिनु यहाँमा भनेर त्यसले पहिल्यै प्राइस हामीलाई फिक्स नगरिकन लिएर गएको क्या है। कतिचोटि भन्दा पनि फर्स्टमै उयो आएर बोलायो, अब नाइ भन्न नि मिलेन, ल भनेर गयो, लास्टै ठगिदिएर पारस पनि माग्छु त के पनि भारू अलिअलि पनि होइन। Anyways it is what it is. अब हामी यहाँ कस्टम क्लियर गरेर जान्छौँ। भन्सार नियमको पालना गरौँ, सुरक्षित व्यापारको आधार बनाऊ रे। मुलुकभित्र खरिद गरी अर्थतन्त्र बलियो बनाऊ। म नेपाललाई माया गर्छु, नेपाली उत्पादन खै के के लेखाएको थिएँ अब मैले, ए लेखिरहेको छु। नेपाललाई माया गर्छु, नेपाली उत्पादनको सम्मान र प्रयोग गरी देशको अर्थतन्त्र बलियो बनाउन मद्दत पुऱ्याउँछु भने यहाँ यत्रो भने यहाँ अनि यहाँ बोर्डर खोल्दै सपिङ गर्न जानलाई चाहिँ कस्टम क्लियर भएर हामी अगाडि बढ्दैछौँ। कस्टम क्लियर त के हुनु, कस्टमै केही पनि थिएन, सामानै थिएन, केही पनि होइन। के लिएर आउनु भयो हजुर भनेर सोचा रहेछ, तर मैले चाहिँ कहाँबाट आउनुभयो भनेर बुझेँ, त्यही भएर काठमाडौँबाट भनेर भनेको। अनि त्यस के के सामान ल्याउनु भएको छ र अनि चारवटा जति कुर्ता छ भने ल जानुहोस् त्यसो भए भनेर पठाइदियो। हाम्रो नेपालको कस्टम यस्तो खतरा हो। हुन त अरूहरूको त पुरै चेकिङ भइरहेको थियो है। हुन त त्यो रिक्सा गाडाहरूमा पुरै खाँदै खाँदै मान्छेहरू खाँदै खाँदै लुगाहरू त्यो अझ लुकाइ लुकाइ केमा चाहिँ कस्टम तिर्नुपर्ने हो र यहाँ पसलमा बेच्न लिएर आउनु पर्यो भने।
धेरै धेरै सामानहरू धेरै धेरै सामानहरू चेलेर आए पनि तिर्न परिहाल्यो नि।
ओके, त्यही हामीलाई चाहिँ परेन।
मान्छेको व्यापारै त्यही हो क्या यहाँ, कतिको त उताबाट सामान ल्याउने अनि यता बेच्ने।
ओके नाइस, हाम्रो पनि त्यस्तै व्यापार गर्नुपर्ने छ। लु अब हामी लाग्छौँ, कता लाग्छौँ थाहा छैन, हेटौँडा जाने भने हजुर। अब हेरौँ कतातिर के हुन्छ। Will keep you updated. Bye. यो चाहिँ वीरगन्जको गल्ली गल्ली, वा हेर नि त खसीको झुन्डा रह्यो।
हलाल, त्यही हलाल भनेको
लकी मिट सप, ए सबै मासु नै मासु रहेछ। लु अहिले चाहिँ हामी वीरगन्जको सबैभन्दा सफाएस्ट ठाउँमा आइपुगेछौँ।
सफा सफा ठाउँ हो भाटभटेनी, एकदमै चिलित्त सफा छ।
यो भाटभटेनी सबैभन्दा
योभन्दा सफा ठाउँ अरू कुनै छैन होला वीरगन्जमा, त्यति सफा छ यो ठाउँ चाहिँ है त।
है। लु अब हामी यहाँ यसो हेर्छौँ, घुम्छौँ, केही खान्छौँ होला अनि जान्छौँ। हामीले चाहिँ होइन यो भाटभटेनीमा हाम्रो कोटेश्वरको भाटभटेनी जस्तै सोचेँ मैले। कोटेश्वरको भाटभटेनीमा त तल स्टलहरू थियो नि त होइन, यहाँ चाहिँ छैन रहेछ, खानेकुरा केही पनि छैन। त्यही भएर हामीले केक चाहिँ किन्यौँ, मैले एकछिनमा खान्छु। अहिले चाहिँ हामी ठ्याक्कै भाटभटेनीको अगाडि यो लजिज बिरयानी अनि फास्ट फुड रहेछ, अनि त्यही जाँदैछौँ। बिरयानी आएर हेटौँडा आएर बिरयानी त खानै पर्यो, पुरै यत्रो यत्रो भाँडामा बनिरहेछ होइन। त्यही भएर हामी त्यहाँ पारी गएर अब बिरयानी खान्छौँ। बिरयानीभन्दा पहिला हामी पानीपुरी खाने भयौँ। वीरगन्जको पनि पानीपुरी त चाख्नै पर्यो। के के हो?
वीरगन्जको पानीपुरी पनि त चाख्नै पर्यो।
तर चटपटे नि बवाल छ जस्तो।
अहिले बिरयानी खान भ्याउ हुँदैन के, अट्दैन।
सही छ यार चटपटे।
हामी चाहिँ अब यहाँ पानीपुरी खान थालेको हो। ए चाटहरू नि भन्छ जस्तो छ है।
चाट पनि छ हो, चाट र पानीपुरी।
नखानु? Thanks.
यही बेला आऊ केही न। तोहर कहाँ के खोज लियो।
मिठो छ है।
खाइ का आइए बारी अभी ना।
लु हामीले यहाँ अब चटपटे पनि खान थाल्यौँ। चटपटे नखाइ भएन अरे, खाऊ। मिठो छ।
लास्ट मिठो छ।
एनिवेज खुर्सानी आयो। मजा आयो, मजा आयो। लजिज।
ल हामी अहिले लजिजको बिरयानीमा छौँ, चिकन दम बिरयानी खाँदै। Let's see है बिरयानी कस्तो रहेछ, दम कतिको छ यो बिरयानीमा। मिठो छ, पिरो पिरो, हल्का स्पाइसी स्पाइसी होइन।
हामीले चाहिँ सबै थरी क्वार्टर क्वार्टर मगाएको छौँ, सबै थरी टेस्ट गर्नलाई।
बिरयानी क्वार्टरमा, कोरमा चिकन कोरमा क्वार्टरमा, अनि विङ्स फ्राई क्वार्टरमा, अनि रोटी एउटा रोटी।
चिकन कोरमा क्वार्टर, अनि एउटा तन्दुरी रोटी, किनभने हामी अलरेडी पानीपुरी र चटपटे खाएर फुल भइसक्यो।
ल it's your turn है त नाउ.
मिठो छ।
हो ठिक हो त, मिठो भएपछि
चामल पनि सब त्यो ऊ छ के, कुनै पनि कुनैसँग टाँसेको पनि छैन। यत्रो लामो लामो दाना,
माथि त।
ठिक्क पर्फेक्टली कुक्ड।
ल ल हामीलाई हाम्रो भाइले अरू पनि खानेकुरा ल्याइदिनु भयो। अब विङ्स होला हाफै, क्वार्टरमा। हस् thank you. ल त्यही हो है त। यो पनि चाखेर हाल्ने हो।
म यो चाख्छु।
ल यो पनि चाखिहाल त। ल ल ल रोटी रोटी चाखौँ, रोटी चाखौँ।
तातो तातो आएछ। यो पनि मिठो छ।
हो रोटी कतिको सफ्ट छ?
एकदमै सजिलो।
ओके छ त।
मिठो छ।
चिकन खाएर हेर न। ए हो ल ल अब हामी विङ्स आएपछि विङ्स चाख्छौँ है त। चिकन
विङ्स
विङ्स यो मिन्ट सससँग दिएर रहेछ।
तातो तातो छ
खासै मिन्ट हो के हो यो?
है।
चिल्ली नै हुनसक्छ।
Thank you.
यो चिल्ली एन्ड मिन्ट मिक्स रहेछ। चिल्ली कोरिएन्डर मिन्ट सबै कुरा मिक्स छ। जस मिठो छ। विङ्स त झन् बबालै छ टेस्ट।
गजब
विङ्सको टेस्ट एकदम।
मजा आयो।
त्यो चाट मसला नै हालेर रहेछ क्या माथि माथि छर्केको, जस बबाल टेस्ट आइरहेको। कम्बिनेसन जो ठ्याक्क सबैले गर्दा बेस्ट।
हामीले चाहिँ बिरयानी खायौँ, कोर्मा खायौँ, तन्दुरी रोटी, चिकन विङ्स धेरै धेरै खायौँ। अब अघि भाटभटेनीबाट किनेको यो केक रिभ्यू गर्छु। सानो नेपाली यो चाहिँ मिठो छ भन्दै किने हो। अब हेरौँ है त यो चाहिँ कस्तो छ।
मैले मिठो छ त भने होइन होला।
यतै मिठो छ तिमीले भने हो।
खासमा खोजेन चाहिँ ब्ल्याक फरेस्ट खोजेको थिएँ, तर ब्ल्याक फरेस्ट रहेन चाहिँ त्यस्तै त्यस्तै सेम सेम बट डिफ्रेन्ट पाइयो। Let's see है त।
ड्राई छ, हेर्दै ड्राई छ त्यो है, मिठो छैन। ओके, एनिवेज डिजर्टको लागि ठिकै छ, तर हामीले सब खाएर आयौँ नि त डिजर्ट।
ड्राई छ, ए
के ल।
तिमी।
हामी अहिले चाहिँ नारायणगढ जाँदैछौँ। अनि अन the way हाइवेमा ठ्याक्क साइड साइडमा जङ्गल, बिचमा बाटो हो। अघि भर्खरै हामीले हरिण देख्यौँ। यहाँ चाहिँ साइड साइडमा साइनेज राखिरहेछ, बाघ आउँछ मतलब सम्भावना चाहिँ आउँछ होइन, टाइगर can be sighted अनि के भन्छ राइनोज can be sighted भनेर। हामीले त्यस्तो राइनो साइनो चाहिँ देखेनौँ, तर अब यो क्यामेरा अन गरेपछि केही पनि आउँदैन। तर हामीले मृग हो कि हरिण चाहिँ देखाएको थियौँ, तर अब त्यही नि सिटी सुरु भयो होइन। र अब हामी यहाँ चाहिँ भरतपुर चाहिँ छिरौँ है त। अहिले चाहिँ रातिको 11 बज्यो, हामी नारायणगढमा छौँ। अनि हामीले गाडी पार्क गऱ्यौँ, स्याल गराइरहेछ। हामी होटल सिद्धार्थमा छौँ। ल यस्तो छ नाइटको भ्यू चाहिँ होटल सिद्धार्थ। भोलि बिहान अलिक क्लियर उज्यालोमा राम्रो देखिन्छ होला भने। यो चाहिँ हाम्रो रुमभित्र हो। Nice art. मलाई चाहिँ स्पेसली यो बस्ने एरिया मन पर्यो। यहाँबाट बाहिर भ्यू भोलि बिहान हेरौँ ल है त।